नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, निर्वाचन नजिकिँदो छ र निर्वाचनको माहौल पनि बनिरहेकै छ भनेर राजनीतिक दलदेखि सरकार र निर्वाचन आयोगले समेत बताइरहेको अवस्था छ। भलै निर्वाचन हुन्छ कि हुँदैन कि भन्ने संशय पनि एकातिर कायम छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको अवसरमा जारी गरेको शुभकामना सन्देशमा अहिलेको निर्वाचनको त्यति धेरै अर्थ र तुक छैन, निर्वाचन पूर्व एउटा समझदारी गर्नुपर्छ, तब मात्रै देशले निकास पाउँछ अनि निर्वाचनमा जानुपर्छ। यो भनिसकेपछि राजावादीहरू केही उत्साहित पनि भएका छन् र प्रजातान्त्रिक पार्टी नेपालले त आफूले उम्मेदवारी नै फिर्ता लिएको अवस्था समेत बनिसकेको छ।
अध्यक्ष हुनुभयो।
दर्शकबिन, यो चर्चा गर्दै गर्दा अझै पनि राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राप्रपा भने यही चुनावी मैदानमा बसिरहेको छ। आखिर यो निर्वाचनले निकास दिने भनिएको छ। भदौ 23 र 24 को त्यो जेनजी आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रमसँगै अब देशलाई फेरि ट्र्याकमा फर्काउनुपर्छ भनिएको छ। भलै पूर्व राजाको सन्देश सँगसँगै अर्को संशय पनि पैदा भएको छ। आखिर मुलुक कता जाँदैछ र राज संस्था र हिन्दू राष्ट्रवादी शक्तिहरूले मुलुकमा निकास कसरी देखिरहेका छन्, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेल। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई धेरै स्वागत छ।
धन्यवाद।
अब निर्वाचनको माहौलमै छौँ, तर यहाँहरू त अलि पछाडि सर्नु भएको छ। निर्वाचनमा जान्छौँ भन्नुभयो, आयोगमा समानुपातिकको नामावली पनि बुझाउनु भयो, प्रत्यक्षतर्फ पनि उम्मेदवारी पनि दर्ता गराउनु भयो, अनि फेरि पछाडि किन?
हामीले प्रजातान्त्रिक अभ्यासका लागि मेरो पार्टीको नाम पनि प्रजातान्त्रिक पार्टी नेपाल, यसको अध्यक्ष म हुँ। हामीले प्रजातान्त्रिक अभ्यासका लागि जनतामा जानैपर्छ, तब मात्र जनताले निकास पनि पाउँछन्। जनताले आफ्नो अभिमत पनि स्वेच्छाले मतदान गर्न पाउँछन्। तर यो मुलुक हेर्नुहोस्, 240 वर्षको राज संस्था, वैदिक सनातन हजारौँ हजारौँ वर्षको यो धर्म संस्कृति रीतिरिवाजलाई 62-63को आन्दोलनले पाखा लाएर धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यो मुलुकमा पुनर्स्थापित भयो। 22 वर्षको अभ्यासले यो मुलुकलाई यी गणतन्त्रवादीहरूले कहाँ पुर्याउला, यो मुलुक कायापलट विकासको कायापलट हुन्छ, यो मुलुकमा अचुक औषधि भनेको गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता उहाँहरू भन्नुहुन्थ्यो। त्यसले गर्दा आज नेपाली जनताको एउटा नेपाली जनताको थाप्लोमा करिब करिब 1,05,000 ऋण पुगिसकेको, जब राज संस्था आउँदा त्यो ऋण थिएन, अहिले 30 खरब ऋण नेपाली जनताको टाउकोमा छ। यही अवस्थामा रह्यो भने भ्रष्ट गणतन्त्रले यो मुलुकलाई कहाँ पुर्याउने अब टुङ्गो छैन। जो उहाँले यो मुलुक स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक हामी बनाउँछौँ भन्ने ठेकेदारहरूले आज यो विदेशीको कठपुतली बनेर मुलुकलाई यो अवस्थामा ल्याउने काम गरेको हुनाले प्रजातान्त्रिक पार्टीले जो मैले अघि पनि भने प्रजातन्त्र अभ्यासका लागि जनतामा नगइकन, जनताबाट अनुबोध नभइकन मुलुक अगाडि जान सक्दैन। विश्वमा प्रजातन्त्रै विश्वमा फलिफा भएर अगाडि बढेको छ। गणतन्त्र भएका देशहरू तन्नम भएर गएका छन्। यसैले गर्दा प्रजातान्त्रिक पार्टीले प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवार उठाएको थियो र मैले 5 गते यो मुलुकमा विदेशीको कठपुतलीले गराएको चुनावले निकास दिँदैन, यो मुलुक झन् बर्बाद हुन्छ। जसरी 17,000 मान्छे मार्ने मराउने काम जुन प्रचण्डजीले गराउनु भयो, उहाँले आफ्ना भाषा, आफ्ना बोली, आफ्ना संस्कृति कहाँ लैजान्छु, कहाँ पुर्याउँछु भनेर उहाँले भनिरहनुको भएको अवस्थामा आज यो मुलुकमा धर्म निरपेक्षताको आडमा डढेलो लागे जत्तिकै धर्म परिवर्तन गराउने काम उहाँहरू गर्नुभयो।
अब म प्रश्न गरेँ यहाँलाई, अब एकैछिन पर्खिनुहोस्।
अलिक सब
तपाईँ यो व्यवस्था ठिक छैन भन्नुभयो हो नि, गणतन्त्र ठिक छैन यहाँले भन्नुभयो,
होइन, गणतन्त्र भन्छ,
होइन, यो भनिसकेपछि तपाईँ यही व्यवस्थामा टेकेर अनि निर्वाचन आयोगमा जाने, लुखुर लुखुर जाने, समानुपातिको लिस्ट पनि बुझाउने, प्रत्यक्षको लिस्ट पनि बुझाउने, अनि व्यवस्था ठिक छैन भन्न मिल्छ भने क्या?
त्यो अधिकार संविधानले दिएको छ, प्रदत्त अधिकार दिएको छ। आफ्ना मुद्दाहरू स्थापित गर्न जनताले अनुमोदन गर्छन् भनेर भने जुनसुकै मुद्दामा अगाडि जान मिल्छ भनेर यो 72को संविधानले दिएको छ। त्यही संविधानलाई टेकेर हामी जनतामाझ गएका हौँ। र मैले तपाईँले अघि भन्नुभयो
फेरि पनि सोधेँ, संविधानै ठिक छैन, व्यवस्था ठिक छैन भन्ने तपाईँहरू फेरि त्यही संविधानमा टेके भन्न सक्नुहुन्छ फेरि।
हो, त्यसमा पनि धेरै कुराहरू होइन, यहाँलाई मैले भन्न चाहन्छु र नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, तपाईँले जुन कुरा राख्नुभयो त्यही संविधानलाई टेकेर गणतन्त्रलाई टेकेर तपाईँ जानुभएको छ। किनभने अहिले यो व्यवस्था हामी खारेज गर्नुपर्छ, यो व्यवस्था ठिक छैन। 72 संविधानले नेपाली जनतालाई निकास दिँदैन, 2047 सालको संविधान नै चाहिन्छ। त्यस बेला संविधानको राष्ट्र त्यस्तो होइन, त्यो होइन, यस्तो होइन, हामीलाई त होइन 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 होइन, यहाँले कुरा बुझिदिनु भएन।
अवसर पाउँदा यही व्यवस्थाबाट खाने, सबै कुरा लिने, होइन? अवसर जब अवसर पाइन्न नि त्यसपछि व्यवस्था ठिक छैन भनिदिएर हुन्छ र भने।
72को संविधानमा धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताका आधारभूत आवश्यकता पुरा गर्न सकेन भने जनताले अनुमोदन गर्न सक्छन्, जनताले यी मुद्दाहरूलाई फ्याँक्न सक्छन् र जनता सामु जान सक्छन् भनेर जो अधिकार दिएको छ त्यो अधिकार मात्रै प्रयोग गरेर हामी अगाडि बढ्यौँ।
हो, अधिकार प्रयोग गरेको भए किन फर्किनु भयो त फेरि?
हो त्यो हो त्यसले नि होइन, त्यसले अहिले नेपाली जनता निकास दिन सकेन। नेपाली जनता 22 वर्षको अभ्यासले भ्रष्ट गणतन्त्र यो मुलुकमा स्थापित भयो, भ्रष्टहरू सलबलाए अगाडि बढे, मुलुक आज कहाँ जाने हो? हिजो हामी कहाँ थियौँ, होइन, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ?
व्यवस्थालाई गाली नगर्नुहोस् न भने। ल ल
यसैले गर्दा मैले 5 गते नि मैले उठाएका उम्मेदवार, समानुपातिक उम्मेदवार, प्रत्यक्ष उम्मेदवारलाई 5 गते मैले पत्रकार सम्मेलन गरेर मैले फिर्ता बोलाएँ।
ल
सबैलाई चुनावमा भाग लिनु हुँदैन, यस्तो विदेशीले गराएको चुनाव नेपाली जनतालाई सही छैन, नेपाली जनतालाई यो को जनताको चुनावै होइन भनेर मैले फर्काएको छु। यही कारणले राजाले 6 गते 3 बजे प्रजातन्त्र दिवसका दिन दिएको सन्देश, नेपाली जनतालाई दिएको शुभकामना सन्देशमा राष्ट्रिय सहमति गरेर मात्रै जनता सामु जाउँ भनेर जो हुकुम भयो यसलाई शिरोधार्य गर्दै, राजाले दिएको अभिव्यक्तिलाई शिरोधार्य गर्दै अब सहमतिबाट जाउँ, सबै मिलेर सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ अनि चुनावमा जान सकियो भने त्यो दिगो हुन्छ, त्यो नेपाली जनताको विकासको मूल फुट्छ र स्थायित्व हुन्छ। अहिले यही गरेर सुशीला सरकारले जुन गराएको चुनाव यो गर्यो भने असफल हुन्छ, फेरि यो मुलुकमा द्वन्द्व हुन्छ, यो मुलुक फेरि जसरी जेएनजी आन्दोलन 23-24 गते त्योभन्दा बढ्ता ठुलो आन्दोलन हुन्छ। अनि यो मुलुक कसले लिने हो, कसले ठेक्का लिने हो, कहाँ हुने हो, यो कारणले गर्दाखेरि हामी भनेका छौँ र महाराज राजले भनेको कुरा सही हो, सहमति गरेर मात्रै अगाडि जाउँ भन्ने कुरा
ल अब म आउँछु, म त्यहाँ आउँछु। यहाँले भन्नुभयो विदेशीले गराएको चुनाव, तपाईँलाई अलिकति अप्ठ्यारो लाग्दैन? सुशीला कार्की विदेशी, यो सरकार विदेशी, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ भने क्या?
हो। वास्तवमा सही कुरा भन्नुभयो। अहिले विदेशी कठपुतली रासपा यो मुलुकमा धर्म परिवर्तन गराउने, धर्म संस्कृतिलाई पाखा लाउने, राजा मान्ने, हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा नआए हुन्छ भन्ने, उहाँले घन्टी कहाँ बस्छ? मन्दिरमा बिहान बेलुका बस्छ। उहाँको त्यो घन्टीमा क्रस चिन्ह छ, इसाई क्रिस्चियनको क्रस चिन्ह छ। हेर्नुहोस्, यो क्रस चिन्हका कारणले हेर्नुहोस् 23-24 गतेको आन्दोलन विदेशीले गराएको आन्दोलन थियो। त्यस बेला युवाहरूलाई उचाल्ने आन्दोलन।
आधार छ तपाईँसँग, भन्न सक्नुहुन्छ?
रासपा बालेनजी होइन, अहिले होइन हो, काठमाडौँका मेयर बालेनजी हाम्रो 5 वर्ष कार्यकाल पुरा नगरिकन विदेशीले अराएको भरिया।
आधार छन् तपाईँले भन्न सक्नुहुन्छ भने? ल ल
हेर्नुहोस्, प्रचण्डजीलाई अराएको थियो, उहाँले 17,000 मान्छे मार्नुभयो, उहाँले दिएको हेर्नुहोस् पुरा गर्न सक्नु भएन।
आफू केही गर्न नसक्ने अनि विदेशी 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 भनेर हुन्छ र भने क्या?
एमालेलाई होइन होइन आफू केही हे होइन होइन आफू केही न मुलुक हेर्नुहोस् यो होइन
तपाईँहरूलाई पनि भन्छन् क्या, तपाईँहरूलाई आरोप लगाउँछन् यिनीहरू पनि भारतीय हुन् भनेर।
होइन आचार्यजीलाई म जमलात गरेर भन्छु, नेपाली जनतालाई जमलात गरेर भन्छु, यो अमेरिका र चिनको कन्फिडेन्सको लागि हो।
भारत आधार छ तपाईँसँग, केही भनिदिनुहोस्।
चिन तिब्बत होइन, होइन, तिब्बतलाई स्वतन्त्र तिब्बत बनाउने, तिब्बतलाई स्वतन्त्र तिब्बत बनाउने, नेपालमा दलाई लामालाई पुनर्स्थापित ल्याएर राख्ने, अनि यो मुलुकलाई चीन र अमेरिकाको द्वन्द्व गर्ने यो पाटो हो।
आधार छन्, आधार छन्।
एमसिसी किन आयो, बिआरआई किन पुरा हुन सकेन, यी हरेक यी कुरा राजनीतिक यी कुरालाई म अहिले भन्दिनँ। यो चुनाव विदेशीको कठपुतली, विदेशीले अराएको भरिया हुन्, रवि लामिछाने बालेनजी भरिया हुन् र झापा 3 नम्बर क्षेत्रमा ओलीलाई विस्थापित गर्नका लागि बालेनलाई पठाइयो, 5 नम्बरमा बालेनलाई विस्थापित गर्न पठाइएको हो।
5 नम्बरमा।
यी कारणले गर्दाखेरि यो मुलुक नेपाली जनताको चुनाव भने महाराज सरकारले जो आह्वान गरिरहेको छ यसलाई स्थगित गरौँ अनि राष्ट्र संस्था स्थापित गरौँ अनि चुनाव गरौँ।
मुलुकलाई बलियो, यो मुलुक तपाईँको हो, मेरो हो।
तपाईँ चुनाव भड्काउने, तपाईँ चुनाव भड्काउँदै हुनुहुन्छ, तपाईँले देशलाई थप भड्कालोमा पार्दै हुनुहुन्छ।
हेर्नुहोस्, चुनाव भड्किने होइन, चुनाव होइन, मैले पहिले नै भने प्रजातान्त्रिक म पार्टी होइन, म होइन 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 होइन, प्रजातन्त्र होइन, भाँडेको होइन, प्रजातान्त्रिक पार्टीको हैसियतले प्रजातन्त्रमा चुनावकै विकल्प हो।
तपाईँ जस्तै निर्वाचन हुँदैन भन्ने दुर्गा प्रसाई यति बेला प्रहरीको खोरमा छन्, तपाईँ पनि प्रहरीको खोरमा पुग्न सक्नुहुन्छ निर्वाचन भाँड्दै गर्दा।
चुनाव हुनुपर्छ, चुनाव गर्नुपर्छ, अभिमत चुनावले नै दिन्छ। त्यसै कारण अहिलेको यो चुनावले नेपाली जनतालाई निकास दिन सक्दैन, दिँदै दिँदैन।
आफ्नो सङ्गठन छैन, जनता छैनन्, अनि चुनाव हुँदैन चाहिँदैन भनेर हुन्छ भने क्या।
जस्तै होइन होइन सङ्गठन होइन, सङ्गठन होइन, होइन, सङ्गठन त मेरो प्रजातान्त्रिक पार्टी नेपालको 77 जना सङ्गठन नभएको होइन, तर पनि नेपाली जनताको लागि निकास दिने नेपाली जनताले बुझ्नु पर्यो। हाम्रो धर्म संस्कृति रीतिरिवाज 94% ओमकार परिवार हामी छौँ। लय लयमा देशलाई विलय गराउने काम नगरौँ। हेर्नु, लेन्डुप दोर्जे पनि एउटा चाहिँ सिक्किममा जो उहाँले पनि यो मुलुकलाई सिक्किमलाई स्वतन्त्र सिक्किम बनाउन सक्नु भएन। यहाँ नेपालमा पनि लेन्डुपहरू छन्, 3-4 जना लेन्डुप दोर्जेहरू छन्। यी दोर्जेले यो मुलुकलाई फेरि द्वन्द्वमा फसाएर कुनै देशलाई जिम्मा दिउँ भन्न पनि थालिसके।
को को हुन् तिनी, को को हुन् तिनी भनिदिनुहोस् त।
रासपा होइन,
ती अनुहारको कुन कुन हुन् अनुहार?
रासपाको नेता स्वर्णिम वाग्ले हुनुहुन्छ। नेपालका आर्मी घटाएर करिब 20-25 हजार झार्नुपर्छ, यो मुलुकलाई भारतलाई ठेक्का दिनुपर्छ अनि भारतले मुलुक बनाउँछ भन्ने व्यक्ति अभिभावक दिने उहाँ हो। उहाँ किन भनेको छैन?
भनेकै छैन भन्नुभएको छ उहाँले। ल
हेरौँ न, पटक पटक उहाँले भन्नुभएछ र हिन्दूवादी र राजावादी हाम्रो पार्टीमा नआएछ भन्नुभयो। यो ठेकदारहरू रवि लामिछाने अहिले हाम्रो मेयर, काठमाडौँको मेयर, बुबु मेयर हुनुहुन्छ, उहाँ 3 जना यो मुलुकको ठेकदार हुनुहुन्छ, ठेक्का लिएर हिँड्नुपर्छ।
ल
मूल ठेकदार रवि होइन, वास्तवमा पछि यही मिडियाबाट मैले बोलेको छु, बालेन र रवि यो मुलुकको ठेकदार।
अर्कोलाई गाली गर्ने अनि शान्त तरिकाले ल ल ल
किनभने म हेर्नुहोस्, एकपल्ट विदेशीले प्रयोग गर्यो एमालेलाई, एमाले पुरा गर्न सकेन।
ल
त्यसपछि प्रचण्डलाई यो जिम्मा दियो, प्रचण्डले पश्चिमा मुलुकले यो जिम्मा दियो, उहाँले पनि गर्न सक्नु। 17,000 मान्छे किन मार्नुभयो? नेपाली जनताको धन धन सम्पत्ति किन जोखिम बनाउनु भयो? अहिले माओवादी कहाँ छ, कुन ठाउँमा छ माओवादी? माओवादी पत्ता साफ अहिले भयो। किन होइन, नेपाल कम्युनिस्ट पार्टी नाम निशाना छैन।
नामै निशाना छैन, नेपाली कम्युनिस्ट पार्टी छ अहिले। ल ल
अहिले उहाँ चुनाव जित्नुहुन्छ कि हार्नुहुन्छ? उहाँले 120 सिट त्यति बेला जितेर ल्याएको होइन। मुलुक किन कायापलट बनाउन सक्नु भएन?
पक्कै पनि हो। ल
मुलुकलाई किन विकासको उसमा लान सक्नु भएन? हेर्नु, त्यही विदेशीको कठपुतली, पश्चिमा मुलुकको कठपुतली भएको कारणले जो जो जिम्मा दिएको त्यो जिम्मा दिएको काम उहाँले गर्न सक्नु भएन।
ल
एउटा उहाँले एमसिसी पास गर्नुभयो संसदबाट, एमसिसी संसदभन्दा माथि हो, ठुलो हो भन्नुभयो, संविधानभन्दा माथि हो भन्नुभयो। उहाँले देश बेच्नका लागि उहाँहरू अगाडि अग्रपङ्क्तिमा आउनुभयो, तर उहाँले त्यो कार्य नसकेको हुनाले अहिले यो ठेक्का कसले लिन्छ त भन्दा रवि र बालेनले लिने भएकाले अहिले रवि र बालेन सडकमा आएका छन्।
ल अब भनिदिनुहोस् त, तपाईँले भन्नुभयो यो संविधान, यो व्यवस्था अर्कैले लादियो, अर्कैले बनाइदिएको भन्नुभयो। त्यति बेला म स्मरण गर्छु क्या, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सुभाष नेमाङ सभामुख हुनुहुन्थ्यो, जनताका ती जनप्रतिनिधिहरूले संविधान सभा सदस्यका रूपमा हलबाट त्यत्रो 2/3 करिब करिब 100% सहमतिमै संविधान जारी भएको थियो। त्यति बेला कमल थापाहरू पनि यही व्यवस्थामा अडिनु भएको थियो, उहाँहरू पनि संविधान सभामा भाग लिएकै मान्छेहरू हो। सबैको अपनत्वमा बन्या होइन र यो संविधान भने क्या?
हो। त्यस बेला कमल थापाले पनि त्यो संविधान जारी हुँदा नोट अफ डिसिजन लेख्नु भएको थियो।
ल ल
मैले यहाँलाई स्मरण गराउन चाहन्छु, संविधान सभाले संविधान ल्याइरहँदाखेरि त्यस बेला नेपाली जनताले 90% फारममा सही गरेका थिए, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर। त्यो नहेरिकन लगेर रछ्यानमा फ्याँकियो। यसैले यही कारणले गर्दा मलाई यहाँलाई स्मरण गराउन चाहन्छु। म त्यस बेला त्यो कुरा भएपछि मैले तत्कालीन सूर्य गिरिजा प्रसाद कोइरालालाई मैले ज्ञापन पत्र दिन गएँ र मैले भने उहाँलाई, प्रधानमन्त्रीज्यू, तपाईँले यो 94% ओमकार परिवार हामी, तपाईँले किन यो मुलुकलाई गणतन्त्रमा धकेल्नुभयो, यो मुलुकलाई किन विस्थापित गराउने काममा गर्नुभयो?
ल
तपाईँ एउटा बिपीको सन्तान, हेर्नुहोस्, बिपीले भनेका थिए राजाको घाँटी र मेरो घाँटी सँगसँगै छ, यो मुलुकमा राज संस्था भएन भने मुलुक रहँदैन।
छ भनेर।
पटक पटक भनेर तपाईँले यो कार्य किन गर्नुभयो भएर उहाँले मलाई भन्नुभयो।
ल
मैले ज्ञापन पत्र पढेर उहाँलाई सुनाइने कुरा राखेर उहाँले भन्नुभयो, यो मैले गरेको होइन ताराजी, यो संसदबाटै गरिएको हो, सभामुखले गरेको हो, मैले गरेको। सभामुख त तपाईँले दिएको रुलिङ अनुसार गर्ने हो, भएर भने एकपल्ट सभामुखलाई पनि भेट्नुहोस् र केपी ओलीलाई पनि यसरी दिनुहोस् भन्नु उहाँले भन्नु, ए माधव नेपाललाई यसरी दिनुहोस् भन्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, ताराजी म मऱ्यो भने मरिहाल्ने, नभए यो मुलुकमा हिन्दू राष्ट्र राजसंस्था फर्किनुपर्छ, रहनुपर्छ भन्ने कुरा मेरो उसमा म राजासँग कन्फरेन्स भएर मैले यो कुरा राखेर उ गरेँ। इगो भयो राजासँग, म राष्ट्रपति हुन्छु भन्ने मेरो उ थियो, त्यो हुन सकिनँ, बनाएन भन्ने उहाँले भन्नुभयो। र हामी एक एक कप चिया खाएर त्यहाँबाट म निक्लेर मैले सुभाष नेमाङसँग संसदमै गएर यो दिएँ। उहाँले पनि भन्नुभयो यो मैले गरेको होइन, म पारुहाङ हामी महादेवको पूजा गर्ने मान्छे, बाहिर निस्किँदा घडा राख्ने मान्छे, यो मैले गरेको होइन, प्रधानमन्त्री कार्यालयबाट चिठी आएर मैले पढेको मात्र हुँ भनेर उहाँले भन्नुभयो। र माधव नेपाललाई एक कुरा गरेँ, यो पनि मलाई थाहा छैन, कसरी भयो थाहा छैन भनेर उहाँले टालटुल गर्नुभयो।
अनि गरेछ कसले चाहिँ उसो भए?
हो, यसरी यो मुलुकलाई धर्मनिरपेक्षतामा धकेलियो। आज धर्मनिरपेक्षता धकेलिँदा धकेलिँदै यो मुलुकको धर्म, संस्कृति, रीतिरिवाज 94% हामी ओमकार परिवार आज हामी कहाँ छौँ? हाम्रो धर्मलाई हामी के बेच्ने हो? आज गुरु पण्डितहरू आज कहाँ छन् यिनीहरू? भोलि यिनीहरूले बाबुआमाको श्राद्ध पूजा आज गर्नु पर्दैन र यिनीहरू गणतन्त्रवादी भएर गणतन्त्रवादी भोट हाल्ने हो र? यसै यही कारणले गर्दाखेरि मैले आदर सत्कार होइन, होइन त्यो त होइन, होइन करकाप होइन, कसैलाई पनि करकापले धर्म परिवर्तन गर्न पाइँदैन।
तपाईँलाई धर्म मान्न त रोक्या छैन नि भने, तपाईँलाई कसैले धर्म नमान त भन्या छैन नि भने।
हामी भन्छौँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको वैदिक सनातन पहिचानको रूपमा हिन्दू राष्ट्र हुनुपर्छ। यो पहिचान हो। विश्वमा 1.5 अरब हिन्दूहरू छन्, हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल हो, यो नेपाल पहिचानको रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता
अब पर्खिनुहोस्, यहाँले भन्नुभएको छ 94% ओमकार परिवार छ भनेर भन्नुभएको छ, तर तपाईँहरू एक ठाउँमा हुनुहुन्छ भने यही राज संस्था र हिन्दू राष्ट्र मान्नेहरू यही अहिले चुनावी मैदानमा होमिरहेका छन्, केही सडकमा छन्।
हो। यही हो, यही हो। होइन, सुदर्शनजीले भनेको म एकदमै होइन, तपाईँले भनेको कुरालाई एकदम सहमत छु। यही त विडम्बना छ, यो मुलुकको विडम्बना यही छ। आर्थिक प्रलोभन, हरेक व्यक्तिहरू आर्थिक, यो मुलुकको पहिचान मेरो हो, मेरो कर्तव्य हो, मैले
अझै भन्छु, यहाँलाई अझै सजिलो बनाइदिन्छु। हिजो तपाईँ कमल थापासँग हुनुहुन्थ्यो, कमल थापा राप्रपा जानुभयो अथवा राजेन्द्र लिङ्गदेनसँग जानुभयो, तपाईँ बाहिरिनु भयो, तपाईँहरू बिचका यी स्वार्थका खेलले बिग्रिया छ कि यहाँनिर।
हो, यही हो, राप्रपा सत्ताधारीलेबाट नेपालमा राष्ट्र र हिन्दू धर्म आउन सक्दैन। उहाँहरू आन्दोलित हुनुपर्ने। उहाँले ब्यालेटलाई रोज्नुभयो, ब्यालेटबाट उहाँले हेर्नुहोस् 2 जना 3 जना भन्दा जित्न पनि सक्नुहुन्न। त्यसरी सडकमा आउनुहोस्। मैले जसरी मैले बाहिरिएँ, तपाईँ पनि आफ्नो चुनावी मैदानलाई छोडेर सडकमा आउनुहोस्, राजाले गरेको आह्वानलाई स्वीकार्नुहोस् र यसलाई अगाडि आउँ र शुभकामना सहित हामी सडकमा जाउँ र सडकबाटै स्थापित गरौँ।
सडकमा आएर पनि के भयो र भने चैत्र 15 को त्यो घटना यहाँले झलझल्ती देखिरहनु भयो होला होइन?
देखेको छु, होइन, देखेको त होइन राजेश
यहाँहरू सफल कहाँनिर हुनुभयो भने पूर्व राजा ज्ञानेन्द्र शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओर्लिँदै गर्दा उहाँको निवाससम्म यहाँहरूले स्वागत गरेको यो अघिल्लो वर्ष र यो वर्ष यो दुईटालाई सफल देखिएको छ। त्योभन्दा सफल कहाँ आउनु भएको छ तपाईँहरू भने क्या?
हो, त्यो पनि त हामीलाई त्यस बेला पनि त यो अस्तिको महाराज सरकारलाई स्वागत गर्न जाँदा पनि त यो सरकारले हस्तक्षेप गरेको होइन, तर घुँडा टेक्नु पऱ्यो नि, जनताको सामु घुँडा टेक्नु पऱ्यो। त्यसरी घुँडा टेकाउनलाई मैले राजेन्द्र लिङ्गदेनजी अध्यक्ष हुनुहुन्छ, उहाँलाई आह्वान गर्न चाहन्छु, तपाईँ पनि आउनुहोस्, सडकमा आएर सडकबाटै आन्दोलित भएर राज संस्था स्थापित गरौँ। जो हामीले एक दिनको आन्दोलन हुँदैन, जिएनजी आन्दोलन गरेको आन्दोलन 27 घन्टामा सफल भयो भने हामीले 27 के 14 घन्टामा सफल गर्ने काम हामी गरौँ। आउनुहोस्, चुनावी मैदान छोड्नुहोस्, चुनावी मैदानबाट निकास हुन सक्दैन। उही गणतन्त्र धर्मनिरपेक्ष संहितालाई मलजल पुग्ने मात्रै काम हुन्छ र तपाईँ संसदमा बोल्ने र तिता मिठा बोलेर यो मुलुकमा राज संस्था पुनर्स्थापित हुँदैन, हाम्रो धर्म पुनर्स्थापित हुँदैन भन्ने म उहाँलाई
तपाईँहरू भेला बैठक बस्नुहुन्छ, स्वार्थ मिल्दैन, त्यही घम्साघम्सी गरेका दृश्य पनि त हामीले देखेकै हौँ के रे भने क्या।
होइन हो। अब होइन, अब त्यो कार्य गर्नु भएन। म प्रजातान्त्रिक पार्टी नेपालको हैसियतले कहाँ गएर मैले के जिम्मेवारी लिनुपर्छ त्यो जिम्मेवारी लिन म तयार छु। मुलुकमा राजाको आह्वानलाई सफल पारौँ, राष्ट्रिय सहमति राख अनि मात्रै चुनावमा जाउँ।
हो, त्यसका लागि तपाईँहरू एक ठाउँमा उभिनुहोस् न भने, तपाईँहरू खुट्टा कमाउने, डराउने, पछि सर्ने, जब सडकमा आन्दोलन चर्किन्छ त्यसपछि आफूहरू विभाजित हुने होइन।
होइन, एक ठाउँमा उभिनु होइन, म मेरो ठाउँबाट कहाँ होइन, होइन, म मेरो ठाउँबाट कसले नेतृत्व लिन्छ त्यो नेतृत्व ल्याओस्, म त्यो ठाउँमा गएर म साधारण सदस्य भएर म उहाँसँग अगाडि बढ्न चाहन्छु। यसैले गर्दा राज संस्था पुनर्स्थापित भएन भने यो मुलुक रहन सक्दैन। हेर्नुहोस्, 40 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशका जनता सुखी छन् तर ती देशका नेताहरू दुखी छन्। त्यसरी हाम्रो नेपालमा पनि जनतालाई सुखी बनाउनका लागि हामीले राज संस्था वैदिक सनातन हिन्दू
त्यस्तो नभन्नुहोस् न भने व्यवस्थाले गर्दा जनता सुखी, व्यवस्थाले गर्दा जनता दुखी भन्ने हुन्छ र भने हामीले विश्वलाई हेऱ्यौँ भने गणतन्त्र भएका मुलुक पनि सम्पन्नशाली छन्, राजा भएका मुलुक पनि सम्पन्नशाली छन्, केही राजा भएका मुलुक पनि अस्थिरतातर्फ गइरहेका छन्, केही गणतन्त्र भएका मुलुकहरू पनि अस्थिरतातर्फ गइरहेका छन्, होइन?
खोइ व्यवस्था उहाँले होइन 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 गएको छैन। कुनै पनि मैले राजा भएका मुलुक अस्थिरतामा गएको छैनन्। गणतन्त्र भएका केही मुलुकहरूले विकास हेर्नु, चिन हेर्नु त, चिन बुद्ध धर्म मान्ने देश चिन होइन र, कोरिया, उत्तर दक्षिण कोरिया छन् नि, देशहरू त छन् नि, तर कन्यम धेरै खान नपाउने देश पनि त छन् नि, छैनन् र।
हो, छन्, छन्,
यी कारणले गर्दा नेपाल एउटा सुन्दर शान्त नेपाल हेर्नुहोस्, भौगोलिक बनावटले पनि हामी चिन एकातिर र भारत एकातिर छौँ। चिन हामीप्रति हामीले प्रतिबद्धता गर्नुपर्छ, चिनलाई हामीले चिडाउनु हुँदैन। एक चिन एक नेपालको बाटो लिएर हिँड्नुपर्छ नेपालीहरूले। त्यसैले भारत पनि हाम्रो नजिकको छिमेकी देश हो।
तर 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 तपाईँहरूलाई दक्षिणबाट परिचालित भन्छन् तपाईँहरू।
एक भारत एक नेपाल होइन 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 होइन, एक भारत एक भारत एक नेपाल भनेर हामी जान सक्यो भने हामीले हेर्नु दुई ढुङ्गा बिचको तरुल बडा महाराज पृथ्वीनारायण शाहले भनेको जुन दिव्य उपदेश यो लागू हुन्छ र हामी दुवै देशको हेर्नु बिचको तरुल हौँ, दुवै देशसँग हामी सम्मान साथ अगाडि बढाउने मूलक सहज रूपले अगाडि बढ्दछ।
उसो भए जानुहोस् न, निर्वाचनमा जानुहोस्, जनताको जनमत ल्याउनुहोस्, हिन्दू राष्ट्र राज संस्था फर्काउनुहोस्। निर्वाचनमा जान डराउने, जनताको अगाडि उभिन डराउने, अनुहार देखाउन डराउने, अनि चाहिँ निर्वाचनमा जाँदैनौ भनेर हुन्छ र भने क्या?
यसो रहेछ होइन, यसो होइन, होइन यसो रहेछ।
ल
म भाइलाई म विनम्र र दाजुभाइलाई म विनम्र अनुरोध गर्न चाहन्छु, जेएनजी आन्दोलन हुँदा हेर्नुहोस् 28 करोड 87 हजार 87 पैसा कति पैसा आयो अरे विदेशबाट, त्यो पैसाको कारणले त्यो जेएनजी आन्दोलन भयो।
ल भनेको जेएनजी आन्दोलन विदेशी पैसाका कारण भएको।
विदेशी पैसाको कारणले सत हेर्नुहोस्, त्यसमा पनि त्यसरी पैसा होइन प्रमाणै नभए युवाहरू त्यसरी हेरिन्थेन।
ल ल तपाईँ प्रमाण बिनाका आरोप लगाउँदै हुनुहुन्छ क्या तपाईँ? ल
जेएनजी आन्दोलन के मागेको थियो? सुशासन भ्रष्टाचार मुक्त हुनुपर्छ, होइन हो, सही हो।
फेरि अर्को भन्नुभएको छ नवयुवा त्यसै हिँड्दैनन् भन्नुभएको छ।
भोलि हेर्नु होला, त्यस्तै 23-24 गतेको आन्दोलन हेर्नुहोस् त, यिनी दलहरू हेर्नुहोस्, उसले उसको घर डराउने, सिंहदरबार डराउनु पर्ने कारण केही थिएन, सर्वोच्च अदालत डराउनु पर्ने कारण केही थिएन, राष्ट्रपति भवन नेपालका भएका संरचनाहरू श्रीपान महाराज सरकारले बनाइदिएका होइन, यी त्यस पालामा बनेका हुन् नि त, यिनीहरू डराउनु पर्ने।
ल ल ल ल त्यो 23 गते 21 जना मान्छे, 23 गते 21 मान्छे जनालाई टाउकोमा ताकी ताकी गोली पनि त हान्नु पर्थेन नि भने क्या?
त्यसपछि काठमाडौँका मेयर, काठमाडौँका होइन, काठमाडौँका होइन होइन, काठमाडौँका मेयर साहब होइन, मेयर साहब बालनजी, उहाँले हेर्नुहोस्, उहाँले दमकल सुद्धा पठाउनु, उहाँ हाँसेर बस्नुभयो।
ल ल
उहाँले हेर्नुहोस् कुनै वक्तव्य दिन सक्नु भएन, यता संरचना डढे, यो उहाँ एउटा काठमाडौँको मेयर भएको व्यक्तिले त्यो कार्य गरेको तर होइन
ल डढेको हेर्नुभयो, मरेको देख्नु भएन यहाँले, मरेको देख्नु भएन भने।
ललितपुरको मेयरले पठाउनु भयो, त्रिकाजी महर्जनले बरु दमकलहरू पठाउनु भयो, उहाँले पठाउनु सक्नु भएन।
ल
यी कारणले गर्दा यिनै तत्त्वहरू उसले उसको घर डढाउने, उसले घर डढाउने, यो कार्य किन गर्नु? यो त हाम्रो हिलो छ्याप। उहाँहरू आफ्ना सम्पत्ति घर जग्गाहरू र ठुल्ठुला यो दरबार र सर्वोच्च अदालत डढाएर अहिले उहाँहरू खरानी बेच्न को हिँडेको छ? रवि लामिछाने र बालेन हिँड्नु भयो।
त्यहाँ त राजावादी पनि थिए भन्छन्, त्यो आन्दोलनमा त राजावादी पनि थिए भन्छन् क्या?
खरानी बेच्न यो मुलुकलाई हामीले ध्वस्त बनायौँ। राजा किन राजा राष्ट्र बचाऊ, राष्ट्रलाई अगाडि लैजाने, राष्ट्र रहे नेपाली रहन्छ। यहाँ आज नेपालै नरहे कहाँबाट आन्दोलन हुने, कहाँबाट चुनाव लड्ने, कहाँबाट हुने?
अब गर्दा गर्दै एउटा काठमाडौँको पूर्व मेयर बालेन्द्र शाह र रविलाई यहाँले दोष देखाउनु भएको छ है, देश यस्तो विध्वंस भन्यो।
आज अर्का कठपुतली, मैले अघि भने पश्चिमा मुलुकको कारण हेर्नु होइन, यहाँलाई मैले भने पश्चिमा मुलुकको कारणले पूर्वीय सभ्यतालाई सिद्ध्याउनलाई
ल ल
पश्चिमा मुलुक अगाडि आयो। नेपाललाई इसाई धर्म लागू गरेर, क्रिस्चियन राष्ट्र लागू गरेर, अनि चीनसँग, चीनलाई बुद्ध धर्म मान्ने देश चीनलाई पनि हेर्नुहोस् विस्थापित गर्नका लागि यो कार्य भइरहेको छ।
ल
नेपालको होइन, नेपाललाई एउटा रणभूमि मैदान यसलाई बनाउनका लागि उहाँहरू चीन र भारतलाई एउटा प्रश्न गर्नका लागि यो प्रयोगशाला एकदम
भनेको नेपाल प्रयोगशाला भयो। यसलाई प्रयोग अहिले को कोले प्रयोग गरिरहेछन् अनुहार भनिदिनुहोस् त।
विदेशी चिनले छैन, चिनले त ठेटेन दिइसकेको छ। यो कार्य गर्यो भने मैले पनि के गर्नुपर्छ गर्न तयार छु भनेर चिनले ठेटेन दिएको छ। तर चीन र भारतले मिल्नुपर्छ, चीन र भारत एक हुनुपर्छ र नेपाललाई सग्लो नेपाल बनाउने गर्छ। राजा वीरेन्द्रले त्यसैले 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल त्यस बेला गराएको होइन र?
उसो भए भनिदिनुहोस् त, यहाँले पश्चिमा नेपालमा घुस्यो भन्नुभयो, त्यो भन्दै गर्दा उत्तर दक्षिण के हेरेर बसिरहेछन्?
हो सही हो। उता तस्बिर के हेरेर बसेका हुने, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर भारतले पटक पटक बोलेको, चिनले यो कुरालाई हेर्दै जाउँ मतलब भन्ने अवस्था थियो। अब चिनले अब यसरी हुँदैन, अब हामीले पनि हस्तक्षेप गर्नुपर्छ, विदेशीले यसरी हस्तक्षेप गर्न पाउँदैन नेपालप्रति भन्ने कुरा उहाँले पनि बुझिसक्नु, चिनले बुझिसकेको छ। पटक पटक चिनका व्यक्तिहरू नेपालमा आइरहेको देखेको छु, मैले सुनेको छु।
भनेको चीन र भारतले यहाँहरूलाई निर्देशन दिएको छ क्या चुनाव भाँड भनेर?
होइन, त्यो होइन, चिनले पनि नेपाललाई सग्लो नेपाल बनाउनु सक्नु पर्यो, विदेशी हस्तक्षेपबाट रोक्न सक्नु पर्यो, रोक्न सकाउनु पर्यो। नेपाल नेपाललाई एउटा रणभूमि किल्ला बनाउने ठाउँ गर्न दिनु भएन। हामी नेपालीहरू भोलि हेर्नु यही अवस्था रह्यो भने भोलि नेपालले नरहने सक्छ। मैले अघि भने ल्यान्डुदोर्जे सिक्किम त्यसै विलय भएको त होइन नि, सिक्किमका जनताहरूले पनि यस्तै आन्दोलन गरिरहेका थिए। त्यसैले नेपालमा यी ल्यान्डुपहरू 3-4 जना ल्यान्डुपहरूले नेपाललाई विलय गराउन खोज्छ। जस्तो बाबुराम भट्टराई हेर्नुहोस्, भारत प्रस्थ बाबुराम भट्टराई उहाँ राष्ट्रपतिको लोभमा अहिले हिँड्नु भएको छ।
उसो भए भन्नुहोस् त।
राष्ट्रपतिको लोभमा जो उहाँले भन्नुहुन्छ राष्ट्रपतिले ल्याएको सबै चाहिँ योजनाहरू एकदम राम्रा छन्, यो राम्रो छ, यो देशको लागि हितको लागि उहाँ बारम्बार बोल्नुहुन्छ, कठपुतली विदेशीको कठपुतली भएर बोल्नुहुन्छ।
तपाईँले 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 तपाईँ एकैछिन पर्खिनुहोस् न भने, एकैछिन पर्खिनुहोस्।
त्यस्तो व्यक्तिले मुलुकलाई अगाडि लान सक्दैन। उहाँ राजालाई गाली गर्छ, हिन्दू धर्मलाई गाली गर्छ। अस्ति आफ्नो होइन, अस्ति आफ्नो बाउ मर्दा क्रिया गर्न सक्नुहुन्न, छालाको जुत्ता लाएर दागबत्ती दिन जानुहुन्छ अनि क्रियाहरू बढ्न सक्नुहुन्न।
त्यो उहाँको त्यो व्यक्तिगत अधिकार होला के, व्यक्तिगत अधिकार होला।
यस्तो व्यक्तिले मुलुक बनाउँछ भने के विश्वास? व्यक्तिगत कसरी व्यक्तिहरू मुलुकको धर्म संस्कृति रीतिरिवाज अगाल्नु पर्दैन, बनाउनु पर्दैन, भन्नु पर्दैन। मलाई नेपाली जनताले के भन्छन्, मैले के हेर्नुहोस्, मैले पनि देखावटी कि उहाँले मिडियामा आउनु हुँदा अनुहारै देखाउनु हुँदैन थियो। उहाँले दागबत्ती दिनलाई उहाँ काला जुत्ता लाएर दागबत्ती दिने हो, उहाँ नदेखाएको हुन्छ नि।
अब एकैछिन पर्खिनुहोस् है। यहाँले भन्नुभयो कि अहिलेको अवस्था गम्भीर छ, प्रयोग पश्चिमाहरूको भइरहेछन् केही पात्रहरू भनेर, केही पात्रहरू बालेन रवि लगायतका केही पात्रहरूको, बाबुराम भट्टराईसम्मका पात्रहरूलाई यहाँले आरोप लगाउनु भएको छ।
रवि बाबुराम भट्टराई
तर अहिले हेर्नुहोस् त, देशभरि माहौल उनीहरूको पक्षमा देखिरहेको छैन।
मलाई त मुसा प्रवृत्ति, मैले भने नि त, मैले मुसा प्रवृत्ति अहिलेको अवस्थामा हो, होइन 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 होइन, यो मुसा प्रवृत्ति किनभने यी ठेकदार भएर आएका हुन्, यी ठेकदार हुन्।
धनगढीमा गयो, सुर्खेतमा गयो, हेर्नु रविका बालेनका पछाडि कति मान्छे छन् भने।
मुसा प्रवृत्ति, मुसाले मङ्सिरमा चाहिँ धेरै स्वास्नी ल्याउँछ अरे, धेरै श्रीमतीहरू भेला गर्छ अरे मुसाले। जब ती श्रीमतीहरूले धान बटुलेर लिएर जम्मा गरिदिन्छन्, अनि जम्मा गरेर त्यो जब यो मङ्सिर सकिन्छ अनि हिउँद लाग्छ, अनि त्यसपछि ती श्रीमती सबलाई त्यो मुसाले लखेट्छ। त्यस्तै अवस्था यो हेर्नुहोस्, रवि बालेनहरू चुनाव भयो भने म चुनाव होला जस्तो मलाई लाग्दैन। चुनाव हेर्नु, मुलुकलाई सुहाउँदो वातावरण बनाएर मात्रै चुनाव गर्यो भने त्यसले दिगो दिन्छ, दिगो हुन्छ। राजाको आह्वान पनि त्यही हो, त्यसलाई म स्वागत गर्न चाहन्छु राजाले जो हो।
भनेको रवि र बालेनका पछाडि लाग्नेहरू के हुन् त भने जनता हुन् नि उनीहरू त मुलुककै व्यक्तिहरू हुन्।
यही हिसाबले मैले अघि भने त्यही मुसा होइन, रवि बालेन मुसा प्रवृत्ति, उनीहरूले यो चुनावपछि तलमाथि भयो भने यी सबलाई लगेको छ। अहिले पनि हेर्नु राष्ट्रसभामा पहिरो जाने काम भइरहेको छ, किनभने पैसा धेरै असुल्ने, कसैलाई 50, कसैलाई एउटा समानुपातिकमा उम्मेदवार दर्ता गर्न 25,000 50,000, यो प्रवृत्ति ठिक भएन। हेर्नुहोस्, र उहाँहरू विदेशी आडमा विदेशीको कुराले राजसँग अस्ति ए चुनाव लड्न आयो त उहाँले बोल्ने त्यो कुरा हो र? प्रजातन्त्र दिवस दिनमा राजाले जब जनताका नाममा सन्देश दिँदाखेरि उहाँले भन्नुभयो राजाको सन्देश ठिक छ, हामीले यो राष्ट्र पुनर्स्थापित गरौँ, होइन होइन राष्ट्र होइन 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 राष्ट्र संस्था पुनर्स्थापित गरौँ अनि चुनाव गरौँ भन्न उहाँहरू किन सक्नु भएन?
यस्ता अभिव्यक्ति त हिजोका दिनमा ओली, माधव नेपालहरूले पनि दिन्थे क्या, प्रचण्डले पनि दिन्थे भने हिजोका दिनमा।
सक्नु पर्थ्यो नि त। हो, देश बचाउने भयो, देश मेरो देश मेरो राष्ट्र मैले बचाउनुपर्छ, मेरो भूमि हो, मेरो धरती हो भन्ने उहाँहरू हो भने यो कुरा भन्न उहाँहरू किन हिचकिचाउनुहुन्छ?
अब त्यसो भए मैले सोधेँ, मैले सोधेँ, पर्खिनुहोस् एकैछिन है।
हो, म रवि र बालेन होइन, रवि र बालेनले यो कुरा बोल्ने हो भने भन्ने हो भने म उहाँलाई पूर्ण रूपले सघाउन सक्छु, सघाउँछु म। प्रजातन्त्री पार्टी नेपाल कुनै कसर नराखिकन उहाँलाई सघाउँछ।
अनि रवि र बालेनले किन प्रयोग भए त फेरि?
हो, प्रयोग किन उहाँहरू विदेशी प्रयोग किन? जसरी प्रचण्ड कसरी प्रयोग भयो? प्रचण्डले धर्मनिरपेक्षता गणतन्त्र संहिता ल्याएको त प्रचण्डले हो नि, जात भाषाको होइन, जात भाषाको आधारमा देश विभाजन गर्ने प्रचण्ड हो नि त।
भने त्यसको लागि प्रचण्ड प्रयोग गरियो।
यसमा कङ्ग्रेस र एमाले त सम्भाग मात्रै भएका हुन्, पुच्छर बैतरणी तर्न पुच्छर समाएर हिँडेका हुन्। कङ्ग्रेसले त्यति बेला आफ्नो विधानबाट राष्ट्र र वैदिक सनातन हिन्दू राष्ट्र किन निकालेको हो? यही कारणले आज कङ्ग्रेस पनि भएको छ नि त। अहिले भोग्नु पर्यो नि कङ्ग्रेसले पनि। कङ्ग्रेसमा पनि धेरै साथीहरू राष्ट्र र हिन्दू धर्म हुनुपर्छ
भनेको यो यसको लागि प्रचण्ड प्रयोगमा आए, तर अहिले बालेन र रविहरू किन प्रयोग आए त फेरि?
प्रयोग भएका थिए। हो हो हो, ठिक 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 ढङ्गले तपाईँ आउनुभयो।
अहिले के गर्न खोजिँदैछ यहाँ?
प्रचण्ड प्रयोग भए, एमाले प्रयोग भयो, उहाँले त पुरा गर्न सक्नु भएन। 12 बुँदे सम्झौता प्रचण्डले गरेको होइन, उनीहरू हो विदेशीको जस्तो यो अहिले अब अमेरिकाले ल्याएको छ नि, यो तिब्बतलाई स्वतन्त्र तिब्बत बनाउन खोजिएको छ, दलाई लामालाई नेपाल पुनर्स्थापित गर्न खोजिएको छ, एमसिसी यहाँ लादिएको छ, एमसिसी अगाडि बढ्न सकेको छैन।
अब रवि र बालेनले के पुरा गर्नुपर्ने छ?
उहाँले नेपाललाई क्रीडास्थल, विदेशीले क्रीडास्थल, पश्चिमा मुलुकले क्रीडास्थल बनाएर चीनलाई हिर्काउनका लागि, चीनसँग लडाइँ गर्नलाई, चीनलाई मिसाइल हान्नलाई सजिलो बनाउन खोजिएको।
भनेको नेपाललाई नेपालमा टेक्नका लागि उसले प्रयोग गर्यो भन्न खोज्नु ल
चिनलाई तह लाउनका लागि, टेक्नका लागि प्रयोग गरौँ, उहाँले त साथ दिनुहुन्छ। जस्तो बाह्र बाह्र फाउन्डेसनको 90,000 सदस्य छन्, किन बनाइयो?
ल
त्यस बेला राजाले बाह्र बाह्रलाई यहाँ नेपालमा सदस्यता दिनु के अरे नागरिकता दिनु हुँदैन भनेर महाराज सरकारले यो कुरा राख्दाखेरि हेर्नुहोस् राजा वीरेन्द्रको वंशनाश भयो। हेर्नुहोस् सोनिया गान्धीलाई पश्चिमा प्रवेश गर्न नदिँदा त्यो अवस्था आयो क्रिस्चियनलाई, र हेर्नु नागरिकता विधेयक पास नगरेर फर्काइदिनेलाई लाल नलाइदिने त्यो अवस्था आयो भने हेर्नुहोस् हरेक कुरालाई हामीले अब बुझ्न सकिएन भने अहिले बाह्र बाह्र फाउन्डेसन 90,000 सदस्य छन्।
ल
गत मेयरको चुनावमा बालेले यसैको आड राखेर मेरो 78,887 मत मेरो आउँछ भनेर उहाँले बोल्नुभएको थियो।
ल
वास्तवमा त्यो मत पुग्यो, किनभने त्यसैलाई आधार मानेर बाह्र बाह्र फाउन्डेसन 90,000 सदस्य अहिले हेर्नु त्यो एक सरकारमा भएका पनि राजसभाका धेरै सदस्यहरू त्यहाँ मन्त्रीहरू भए। जगदीश खरेल हेर्नुहोस्, उहाँ पनि बाह्र बाह्र फाउन्डेसनको सदस्यहरू हुनुहुन्छ। सबै यी यो अवस्थाले गर्दा मुलुकलाई सही ढङ्गले लैजानका लागि अब महाराज राज्य जो आह्वान गरिबक्सेको छ यो सही राजाले दिएको सन्देश प्रजातन्त्र दिवस दिन हो।
ल अब म त्यहीँ आएँ।
यसलाई हामीले स्वागत, सबैले नेपाली दाजुभाइले स्वागत गर्नुपर्छ। अब बुझ्नुपर्छ राजसभा ठिक होइन रहेछ, राजसभाले मुलुकलाई विखण्डन गर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो।
अब म
पऱ्यो प्रचण्डले जसरी ल्यायो, प्रचण्डले जसरी 17,000 मान्छे मार्ने मराउने काम गर्यो, त्यही अवस्था राजसभाको मेरो छ भन्ने कुरा अब नेपाली जनताले बुझ्नु पर्यो। 94% ओमकार परिवार मेरा दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु पर्यो र पछि पछि हिँड्नु भएन। जो राष्ट्रवादी शक्तिहरू छन् तिनीहरूलाई चुनाव भयो भने प्रयोग गर्नु पर्यो, भोटमा मतदान गर्नुहोस् म भन्ने आह्वान पनि गर्न चाहन्छु।
कति धेरै कति कति धेरै कति कति धेरै आक्रोश के यहाँको रासोपाप्रति कति धेरै आक्रोश के भने
होइन आएको त मुलुक बचाउनु पर्यो। म पनि हेर्नुहोस् होइन होइन आचार्यजी, म पनि 75-76 वर्ष मुलुक रहनु पर्यो।
भर्खर भर्खर भरभराउँदैछन्, सङ्गठन बनाउँदैछन्, उनीहरूप्रति किन तपाईँहरू यति धेरै आक्रामक के?
होइन होइन मुलुक रहनु पर्यो, होइन यसो होइन आक्रमण हुन भन्न के भने मुलुक बन्नु पर्यो, मुलुक रहनु पर्यो, हाम्रो धर्म संस्कृति रीतिरिवाज बढाउनु पर्यो।
हो, खबरदारी गर्नुहोस् न भन्या।
हाम्रो होइन खबरदारी नै हो, हाम्रो मन्दिरै मन्दिर भएको देश हेर्नुहोस्, यहाँ ठुल्ठुला मन्दिरहरू छन्, मन्दिरहरूलाई भत्काउने काम यिनीहरूले गरे, तर क्रिस्चियनका मन्दिरहरू भत्काएन यिनीहरूले। हेर्नुहोस् हस्पिटल भत्काए यिनीहरूले, हेर्नुहोस् चौकीहरू भत्काए, गाउँपालिकाहरू नगरपालिकाहरू भत्काए यिनीहरूले, तर क्रिस्चियनका मन्दिरहरू भत्काएनन्। त्यसैले नेपालमा डढेलो लागे जत्तिकै क्रिस्चियन प्रचार प्रसार, यो त हेर्नुहोस् कसैको करकापले धर्म परिवर्तन गर्न पाइँदैन, त्यो सरकारले त्यसलाई निगरानी राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब गाई काटेर खानुपर्छ भन्ने अब शब्द पनि आइसक्यो। गाई काटेर खाने भने आफ्ना छोरीबेटीहरू पनि त बिहा गरे भयो नि त, किन अर्कालाई दिनुपर्छ? आफै आफूले आफूले बिहा गरेर राख्ने गरे भयो नि त।
भनेको मूल्य र मान्यतामा बसेनन्, अव्यवस्थित भयो, त्यसको लागि राजै चाहिन्छ, नियम कानुनले काम गर्दैन।
बस्नु अव्यवस्थित भयो नि, हेर्नुहोस् अभद्र हो राष्ट्र। होइन हामीले भनेको छौँ मेयरको रूपमा राष्ट्र भयो भने कार्यकारिणी प्रधानमन्त्री ठिक हुन्छ, त्यसले कार्यकारिणी प्रधानमन्त्री 5 वर्ष काम गर्न पाउँछ। अहिले राजसंस्था भएको यत्रो भ्रष्टाचार 33 खरब रुपियाँ यो कहाँ छ पैसा? हेर्नु हरेक प्रदेशमा भ्रष्टाचार, हरेक गाउँपालिकामा चरम भ्रष्टाचारै भ्रष्टाचार छ। यसलाई रोक्ने कसले? अरू केपी ओली, राष्ट्रपति केपी ओलीलाई म भन्न चाहन्छु, तर ऊ भ्रष्टाचारी हो, धेरै भ्रष्टाचार धेरै काण्डहरू गरेको छ, तर राष्ट्र होइन
तर राजा हुँदा पनि दरबारभित्र कति पैसा जान्थ्यो भन्ने त यहाँहरूलाई थाहा छ नि भने क्या।
होइन त्यही होइन कति जान्छ त्यो? त्यही राजाले वर्षमा चार कति खाने, 4 करोड रुपियाँ कति हुन्छ पैसा?
ल ल
राजा रहँदा भ्रष्टाचार एउटा भएको थियो, डराउँथ्यो नि त। राजा आउँदा भ्रष्टाचार कहिले पनि भएको थिएन।
ल
अहिले नेपाली जनताको थापलमा 1,05,000 किन पुर्यो, किन गइयो, किन पुर्याइयो?
ल
यही कारणले गर्दा राजसत्ता मेयरको रूपमा राजसत्ता चाहिन्छ। मैले 40 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशका जनता सुखी छन्, काम गर्नुपर्छ, तर त्यहाँका नेताहरू दुखी छन्, किनभने गडबड गऱ्यो भने जनताले तिनीहरूलाई एक्सन लिइहाल्छ।
ल
हो
अब भनिदिनुहोस् त, अब प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन शुभकामना सन्देशमा उहाँको अभिव्यक्ति आयो, त्यो अभिव्यक्तिमा पहिला सबै पक्ष बीच छलफल गरौँ, निकास निकालौँ अनि निर्वाचनमा जाउँ भन्न खोज्या, मलाई फेरि राजा बनाऊ, निर्मल निवासबाट नारायणहिटी लगेर राख भन्न खोज्या हो,
हेर्नुहोस् आचार्यजी, राजाले म राजा हुन्छु भने बेलायतमा पनि म राजा हुन्छु मलाई ल्याऊ भनेको होइन।
मनसायको हो कि होइन भन्न खोज्या मैले।
बेलायती जनताले खोजेर ल्याएर राजा राखेका हुन्। बेलायती जनताले राजालाई आऊ बसिदियो, खेती किसान गरेको राजालाई आएर बसिदियो भनेर राजालाई ल्याएर राखेका हुन्। नेपालमा पनि अहिले राजाको आवश्यक छ, त्यो देखायो। त्यो 22 वर्षको अभ्यासले अहिले त्यो देखायो। राजाले म राजा हुन्छु राजाले भनेको होइन, मुलुकको लागि खाँचो छ।
ल
अब राजा भएन भने मुलुक रहँदैन। दुई देश, एकातिर चिन छ, एकातिर भारत, बिचमा नेपाल छ। यहाँ राजा भयो भने सबै हेर्नु कुटनीतिक सम्बन्ध होइन।
भनेको म पनि छु है भनेर तर्साउन खोज्या हो।
त्यो राजाले त्यो सन्देशमा सहमति, राष्ट्रिय सहमति गरौँ र अनि मात्रै चुनावमा जाउँ भनेको उहाँले राष्ट्रिय सहमतिमा राजा राख्ने दलहरूले गर्नु पऱ्यो, काङ्ग्रेस एमाले माओवादीले गर्नु पऱ्यो नि त।
त्यो त गरिसकेका छन् त, गणतन्त्र ल्याइसकेका छन्, राजा चाहिँदैन भनेका छन्, सम्मान स्वरूप त्यहाँ लगेर राखेका छन् भने क्या, लगेटिया त छैनन् नि, देशबाट बाहिर त पुर्याइदिया छैनन् नि भने।
खै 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 होइन होइन गण होइन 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 यहाँलाई पनि उहाँले 22 वर्षको अभ्यास होइन, गणतन्त्र होइन, गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताले 22 वर्षमा त्यो अभ्यासले देखाइसक्यो कि, किनभने राजाले त्यति बेला मेरो श्रीपेज जनताको लागि जनतालाई नै भनेर राजाले दिएको हो। आज त्यो श्रीपेज जनताको सुरक्षा, जनताले राखेको श्रीपेजलाई अब राजालाई नि फर्काउँ भन्ने जनताको अब चाहना अब आइसकेको अवस्था छ।
हो, त्यो भएको भएर अहिलेको व्यवस्थाभित्रका कमजोरी के हुन्, कमजोरी सुधारौँ भनेर लाग्नुहोस् न भने, पुरानो कुरालाई फेरि ल्याउँ, पछाडि फर्क्यौँ भनेर हुन्छ र भने क्या।
त्यसैले गर्दा गणतन्त्र धर्मनिरपेक्ष होइन, यो मुलुकको लागि गणतन्त्र होइन, होइन गणतन्त्र होइन, होइन गणतन्त्र धर्मनिरपेक्षता नेपाली जनताको लागि अफाप सिद्ध देखियो। अफाप उहाँले 46 सालको आन्दोलन गर्नुभयो, 36 सालको आन्दोलन उहाँले गर्नुभयो, जनसङ्घ राजाले दिनुभयो, 46 सालको आन्दोलन भयो, बहुदल दिनु। ए बाबा खोइ नेपाली जनताको लागि निकास खोइ, खै भ्रष्टाचार गर्नलाई हामी जनताले पठाएको हो। हेर्नुहोस् यो चुनाव भ्रष्टाचार गर्नलाई आज हेर्नुहोस् त, दुईटा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, त्यति बेला सहमति गरेर राष्ट्र संस्था पुनर्स्थापित गरेको भए हुँदैन थियो। संशोधन विधेयकको नाउँमा न संशोधन विधेयक गर्नुभयो, संविधान विधेयक संशोधन गर्नुभयो, जेएनजी आन्दोलन 23-24 गते भयो। हेर्नुहोस् केपी ओलीकामा हेर्नु त, के अरे प्रचण्ड के अरे देउपाका घरमा हेर्नु त 4-4 खरब रुपियाँ हेर्नु डढो, हेर्नुहोस् जनताको पैसा जडेन, नेपाली जनताको पैसा होइन त्यो पैसा डढो। केपी ओलीकामा त्यत्तिकै सुन त्यत्तिकै भेटियो, प्रचण्डका त्यत्तिकै भेटियो, हरेक नेताको घरमा त्यत्तिकै भेटियो डढो। यो राष्ट्रको सम्पत्ति हेर्नुहोस् त, त्यही अवस्था नेपाली जनताले खोजेको हो र न होइन त, मोटाउने मत बाहेक केही देखेन, त्यही त कोसिस हुनु अरू केही होइन।
भनेको नेता यो व्यवस्थाले सीमित व्यक्तिहरू मोटाउने मात्रै काम भयो, उनका वरिपरिका कार्यकर्ता मात्रै पोषित हुने काम भयो, त्यो बाहेक जनताले केही पाएनन्।
दल भनेको त्यही रहेछ। राजा भनेपछि राजा नेपाली जनताको सबैको साझा हो।
साझा
छातीमा हात राखेर भनौँ, हिजो हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ, भोलि हामी कता जानेछौँ हामी।
भनेको यही देखेर यहाँहरू निर्वाचनमा जानु हुँदैन भनेर प्रत्यक्षतर्फका 24 र समानुपातिक तर्फका 72 जनाको नामहरू यहाँले फिर्ता लिनुभयो।
ल हो, सही सही सही, चुनावमा राजाको सन्देशलाई र नेपाली जनतालाई पनि घचघचाउनको लागि यही हो।
कि एक सिट पनि जितिन्न क्या, के खर्च गर्नु भनेर फर्किनु भयो भने।
होइन होइन होइन, यसो छ। त्यो हिसाबले त आधा चुनावमा आधा खर्च गरिसकेर अगाडि बढिसकेको अवस्थामा मैले अहिले बाहिर बोलाउनु जति मत आउँछ आउँथ्यो नि, त्यो कुरा त अर्को वर्ष पनि हुन्छ नि, 5 वर्ष त फेरि आइहाल्छ नि।
अब भन्नुहोस् त, अब हामी
हो, त्यो कुरालाई गर्दा राजा महाराज राजको सन्देशलाई अङ्गीकार गर्दै यो मुलुक बचाउनका लागि राजाले जो कार्य अगाडि बढाउनु भयो, जो सन्देश नेपाली जनताका शुभकामना सन्देश आयो, यही नै नेपाली जनताको अपरिहार्य अचुक औषधि पनि यही हो।
अब भनिदिनुहोस् त, अब यहाँहरूले नाम फिर्ता गर्दै गर्दा राज संस्था र हिन्दू राष्ट्र बोकेको अर्को पार्टी त मैदानमै छ, उसलाई सहयोग गर्ने गरी यहाँहरूले नाम फिर्ता लिनु भएको छ अथवा उहाँहरूलाई पनि सहयोग नगर्ने यहाँहरूले?
अब होइन, म राजेन्द्र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आग्रह गर्न चाहन्छु, राजाको सन्देशपछि यो आएको हुनाले तपाईँ चुनावी मैदान छोडेर सडकमा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु म।
बोल्न त उहाँले पनि बोल्नु भएको छ,
उहाँले त्यो तमसुकमा बोलेर हुँदैन, तमसुक गरेर हुँदैन, एकचोट पार्टीको प्र्याक्टिकलमा आउनु पर्यो।
सार्वजनिक मञ्चमा त बोल्नु भएको छ, समझदारी गरौँ भन्नुभएको छ, तर निर्वाचनको मैदान छोड्नु भएको छैन।
होइन होइन राजेन्द्र लिङ्गदेनले होइन होइन राजेन्द्र लिङ्गदेनले एउटा तमसुक गर्नुभयो, तमसुकमा बोल्नुभयो, तर उहाँले मैदान छोडेर आउनु सक्नु पर्यो नि त, अनि सडकमा आउनु सक्नु पर्यो। म उहाँलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, आउनुहोस्, हाते मेरो साथ सडकमा आन्दोलित भएर राष्ट्र संस्था पुनर्स्थापित गरौँ र तपाईँले पहल गर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीसँग पहल गरिदिनुहोस्, पहल गरेर यसरी सहमतिबाट चुनावमा जाउँ भन्ने बाटो बनाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
अब अन्तमा निकास के त? निर्वाचन नजाँदै गर्दा निकास के अन्तिममा भनिदिनुहोस् त।
यसको निकास के, यो केही हुँदैन। फेरि झन् जसरी यो द्वन्द्व जेएनजी आन्दोलन जसरी 23-24 गते भयो, त्योभन्दा बढ्ता आन्दोलन हुन्छ, यहाँ थेगी नसक्नु आन्दोलन हुन्छ।
भनेको देश फेरि भड्खालोमा जाँदैछ भन्ने यहाँहरूको आशंका हो।
होइन हो, यसरी अनि आन्दोलनै आन्दोलन भएर मुलुकले कति जान सक्छ, मुलुकलाई डढाएर कसरी मुलुक अगाडि जान सक्छ। त्यसैले गर्दाखेरि यो चाहिँ राष्ट्रिय सहमति नगरी गरिएको चुनावले जनतालाई निकास दिन सक्दैन, 1 2 3 दिन सक्दैन, कुनै तुक छैन।
त्यसो भए यो निर्वाचनको कुनै तुक छैन, यहाँले देखेको अर्थ यही नै हो।
निर्वाचनको कुरा त होला, निर्वाचन भयो होला, तर पनि त्यसपछि भोलिपल्टदेखि हेर्नुहोस्, संविधान बनिरहँदाखेरि मधेसवादी आन्दोलनले हेर्नु त 57जना मधेसी मरेनन्। यो संविधान ठिक छैन, यो संविधान खारेज गर्नुपर्छ भनेको होइन र। हो, हामी पनि भन्छौँ 72को संविधान खारेज गरेर 2047 सालको संविधान पुनर्स्थापित गरेर अगाडि जाउँ न, सबैलाई त्यही हो।
भनेको अन्तिम विकल्प राज संस्था अथवा देशलाई एउटा मियो चाहिएको छ भनेर भन्नुभएको छ।
र होइन होइन, मियोको रूपमा राष्ट्र हामीले राजाले शासन गर्ने भनेको होइनौँ, कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्रीले शासन गर्ने हो।
त्यसका लागि सहमति गरौँ, एक ठाउँमा बसौँ, यहाँहरूको मान्यता यही हो।
एक यो सहमति गरौँ, एकै ठाउँमा।
हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँप्रति विशेष आभार।
हवस्, धन्यवाद छ मेरा कुरा सुनिदिनु भयो। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्र अनुरोध साथ आइदिनु, धर्म संस्कृति हाम्रो बचोस्, बचाउने अगाडि बढौँ भन्ने र सडकमा आइदिनुहोस् भन्ने आह्वान पनि गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रजातान्त्रिक पार्टी नेपालका अध्यक्ष डाक्टर तारानाथ लुइटेल। उहाँसँग हामी अहिलेको अवस्था र व्यवस्था, निर्वाचनका केही कुरा र उहाँको पार्टी र उहाँहरूले जसरी हिन्दू राष्ट्र र राज संस्थाको कुरा गरिरहनु भएको छ, यो एजेन्डा अहिलेको समयमा कति न्यायोचित र उहाँले उठाउनु भएको एजेन्डा कति बलियो, यिनै विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। अर्को अङ्कमा अर्को अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।